नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौं आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। नदीजन्य सामग्रीको ओसार पसार बापत नुवाकोटका स्थानीय तहले संकलन गरेको राजस्व प्रदेश सरकारलाई बुझाएन। राजस्व असुल्न संसदको सार्वजनिक लेखा समिति नुवाकोटमा। समुदायमा सञ्चालित आयोजनाहरूमा स्थानीय तहको नीतिगत भ्रष्टाचार टुक्री योजना निर्माण गरी आफ्ना कार्यकर्तालाई पोस्दै र गणतन्त्रको विरुद्धमा भएका गतिविधि रोक्न संसदको ध्यानाकर्षण।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। नुवाकोटमा रहेका केही स्थानीय तहहरूले प्रदेश सरकारलाई पठाउनु पर्ने राजस्व रकम हालसम्म पनि नपठाएको पाइएको छ। प्रदेश नम्बर 3 संसदको सार्वजनिक लेखा समितिको खनिज तथा वातावरण उपसमितिले नुवाकोटको स्थानीय तहहरूले संकलन गरेको राजस्वको 40% प्रदेश सरकारलाई पठाउनु पर्ने भए तापनि केही स्थानीय तहले नपठाएको जनाएको छ। उपसमितिले नदीजन्य सामग्रीको विषयमा गरेको बहस कार्यक्रममा स्थानीय तहले संकलन गरेको राजस्व प्रदेशमा नपठाउँदा बजेट निर्माणमा समस्या भएको जनाएको छ। कार्यक्रममा प्रदेशको सार्वजनिक लेखा समितिको खनिज तथा वातावरण उपसमितिका सदस्य प्रदेश सांसद दीपक निरौलाले क्रसर सञ्चालन तथा व्यवस्थापनको विषयमा प्रदेश संसदमा समितिले प्रतिवेदन पेश गर्ने बताए। प्रदेशको 13वटै जिल्लामा नदीजन्य सामग्रीको उत्खनन तथा उपयोगको विषयमा देखिएका समस्याको सुझाव संकलन गरी नीति निर्माण तहमा सहजीकरण गर्ने बताए।
राजनीतिक आस्था र विचार एउटा विषयवस्तु, प्रतिनिधित्व गर्ने ठाउँमा ती विषयवस्तु गर्न सक्छौँ। नुवाकोटवासीले चेक एन्ड ब्यालेन्स गरेकै छ नि, मैले धेरै व्याख्या गरिरहनु जरुरी छैन। कसले कहाँ के गरे भन्ने खालको विषयवस्तुको कुरो फैसला गर्ने ठाउँमा गर्ने बेलामा हुने हुन्छ। तर म आज यति मात्र भन्छु, राजनीतिक प्रतिशोधका आधारले यो समिति अगाडि बढ्दैन। यो समिति राजनीतिक प्रतिशोधले चल्ने समिति होइन, चल्दैन, हामी चल्दैनौँ। यहाँ आज हामी फरक फरक ठाउँकै प्रतिनिधित्व गर्ने खालका छौँ, तर हामी लेखा समितिको उपसमितिको सदस्यका हैसियतले हामी छौँ। हामी राजनीतिक आस्थाका विषयवस्तुमा प्रवेश गर्न चाहँदैन र गर्दैन। मैले विगतमा आउँदा यो कुरो भनेको थिएँ र अहिले पनि म त्यही दोहोऱ्याउन चाहन्छु र हामी त्यही पक्षमा छौँ, हामी सबै त्यही ढङ्गमा।
नदीजन्य सामग्रीबाट संकलन गरेको राजस्वको 40% रकम प्रदेश सरकारलाई बुझाउनु पर्ने प्रावधान रहेको छ। गत आर्थिक वर्ष 2074-75मा संकलन भएको राजस्वको तोकिएको प्रतिशत प्रदेशको खातामा जम्मा गरिदिनका लागि उपसमितिले निर्देशन गरेको छ। कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले नदी तथा सामग्रीको उपयोग तथा क्रसर सञ्चालनको मापदण्ड तोक्दा व्यवसायीहरू मर्कामा परेको बताए। सीमित स्रोत तथा साधनहरूको प्रयोगबाट विकास निर्माणदेखि निजी आवाससम्मको निर्माण गर्नुपर्ने भएकाले कार्यविधिले तोकेको मापदण्ड परिमार्जन गर्नुपर्ने बताए।
यो जिल्लाको अवस्था हेर्दा साँच्चीकै भन्ने हो भने यो भूकम्पको जुन एउटा एकदमै यो रुवाबासी र अत्यन्तै दर्दनाक अवस्था, पुनर्निर्माण गर्नुपर्ने त्यही बेला, सबै कुराहरू निर्माण गर्नुपर्ने त्यही बेला, त्यो बेलामा चाहिँ त्योभन्दा अगाडि पनि नदीजन्य स्रोतहरू र अन्य स्रोतबाट त्यो बालुवा तथा गिटी ढुङ्गा बालुवाहरू हामीले निकालेर प्रयोग गरेछौँ। अनि त्यही बेला चाहिँ तपाईँको यो हामीले नियमन गर्ने अनुगमन गर्ने नाउँमा उद्योगहरूलाई चाहिँ नै हामीले अन्याय गर्यौँ।
राज्यले तोकेको मापदण्ड अनुसार पहाडी भूभागमा क्रसर सञ्चालन सम्भव नरहेको व्यवसायीहरूले बताएका छन्। नयाँ मापदण्ड आउनु अगाडि सञ्चालनमा रहेका क्रसरहरूलाई समेत हालको मापदण्डले अवैधानिक बनाएको कार्यक्रममा बताइएको थियो। कार्यक्रममा नुवाकोटका प्रमुख जिल्लाधिकारी द्रोण पोखरेलले नुवाकोटको केही स्थानीय तहहरू नदीजन्य सामग्रीको अवैध उत्खनन रोक्न असफल भएको बताए।
ताला लगाएको ठाउँमा अथवा ताला लगाएको वरिपरि ठुलो मात्रामा चाहिँ बालुवाको थुप्रो छ। म गाविस तोकेर भन्छु, पादी, पञ्चकन्या, लिखु, विदुर नगरपालिका, बेलकोट नगरपालिका, तारकेश्वरतिर थोरै छ, थोरै छ, होइन थोरै छ, उठाइसकेर म जान्दिनँ।
ठ्याक्कै छैन सर। त्यो लागेको ठाउँमा त्यो चाहिँ।
तपाईहरुले यो चाहिँ के गर्नु, संकलन कर लगाएर अथवा लिलाम गरेर त्यसबाट त्यो चाहिँ उठाउन सक्नुहुन्छ। स्थानीय तहको अधिकार हो, तपाईँहरू आम्दानी गर्न सक्नुहुन्छ, त्यो पनि राजस्व वृद्धिकै पाटो हो।
विकास निर्माणको लागि आवश्यक नदीजन्य सामग्रीको उत्पादन गर्ने क्रसरहरूलाई व्यवस्थित बनाउनतर्फ राज्य नलागेको व्यवसायीहरूको आरोप रहेको छ। तराई भूगोललाई हेरेर निर्माण गरेको मापदण्ड पहाडी भूभागमा अनुकूल नरहेको मापदण्ड परिमार्जन गर्दै वैध रूपमा व्यवसाय सञ्चालनको वातावरण सिर्जना गर्न व्यवसायीहरूले माग गरेका छन्। स्थानीय तहले बजेट विनियोजन गर्दै सञ्चालनमा ल्याएको योजनामा नीतिगत भ्रष्टाचार हुने गरेको जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले बताए। अधिकार सम्पन्न स्थानीय तह आफैले बजेट निर्माण गर्ने, योजना कार्यान्वयन गर्ने र अनुगमन समेत स्थानीय तहबाटै हुँदा नीतिगत भ्रष्टाचार हुन थालेको उल्लेख गरे। आफैले सञ्चालन गरेको योजनाको अनुगमनमा तेस्रो पक्षलाई प्राथमिकता दिएमा मात्रै योजना कार्यान्वयन प्रभावकारी हुने उनको भनाइ छ।
स्थानीय तहबाट सञ्चालन हुने योजनाहरू र प्रदेश र सङ्घबाट सञ्चालन हुने योजनाहरू र संसद जुन बजेट छ, निर्वाचन क्षेत्र विकास कार्यक्रम गरेर प्रतिनिधि सभाका माननीय सांसदज्यूहरूबाट हुने सांसद विकासको कार्यक्रमहरू अनुगमनहरू चाहिँ अहिले जुन स्थानीय तहबाट भइरहेछ, स्थानीय तहबाट भइरहेको अनुगमनहरू चाहिँ अहिले जुन एउटा दिगोपना हुनुपर्थ्यो र त्यसपछि गएर त्यसको पारदर्शिता हुनुपर्थ्यो र केही जवाफदेही।
नुवाकोटमा रहेका 12वटा स्थानीय तहमध्ये केही ठूला बजेट भएको नगरपालिका तथा गाउँपालिकामा भ्रष्टाचार बढेको उनको भनाइ छ। ससाना टुक्रे योजना छनौट गरी स्थानीय तहका प्रमुखले आफू अनुकूलका व्यक्तिहरूलाई योजना कार्यान्वयन गराउँदा नीतिगत भ्रष्टाचार भएको उनको भनाइ छ। समृद्ध स्थानीय तहको नारा लिएर अगाडि बढेका जनप्रतिनिधिहरू आफैले दिगो र ठूला योजनाहरू कार्यान्वयन गर्नुपर्ने बताउँछन्। ससाना टुक्रे योजनाहरू सञ्चालन गर्दा बजेट खेर जाने र दिगो विकास नहुने उनको तर्क छ।
अहिले चाहिँ अब राम्रो रिजल्ट दिँदैन भन्ने जस्तो हामीलाई लाग्छ। तैपनि अब फेरि अब संविधान र कानुनमा चाहिँ अब उहाँहरू आफ्नो अधिकार प्रयोग गर्नुभएको छ। स्थानीय सरकार सञ्चालन ऐन र नेपालको संविधानले पनि स्थानीय तहको विकास निर्माण तथा योजनाहरूको अनुगमन पनि उहाँहरूले गर्ने र अनुगमन समितिको अध्यक्ष पनि उपप्रमुख या उपाध्यक्ष जुन संविधानले स्थानीय सरकार सञ्चालन ऐनमै तोकेर आएको हुँदा त्यो अब ऐन नै संशोधन गर्नुपर्छ अथवा संविधान नै केही संशोधन गर्नुपर्छ भन्ने लाग्छ।
यस्तै प्रदेश र संघबाट सञ्चालित ठूला आयोजनाहरूमा समेत स्थानीय तहको प्रत्यक्ष संलग्नता रहने गरेको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, विकास निर्माणको काममा जनप्रतिनिधिहरूले अनुगमन गर्न पर्छ कि पर्दैन?
विकास निर्माणको क्रममा भएका योजनाहरू सही ढङ्गबाट अघि बढे कि बढेन भन्नका निमित्त जनप्रतिनिधिहरूले त्यस कार्यको नियमित रूपमा अनुगमन गर्नुपर्छ भन्ने लाग्दछ।
जनप्रतिनिधिहरूले यो विकास निर्माणको लागि जनप्रतिनिधिहरूले अनुगमन गर्नुपर्छ हरेक कुरामा। अब त्यो गर्दैनन्। अब त्यो विकास निर्माणको लागि अनुगमन गर्नुपर्छ।
जनप्रतिनिधिले चाहिँ गर्नुपर्ने कामहरू जस्तो अब पहिलो प्रथम त अब बाटैको नै उ छ, बाटो राम्रोसँग चाहिँ अब जनताहरू हिँड्ने बाटो, अब गाउँघर अब कतिपय बाटो राम्रो छैन, त्यसमा अब पहाडी भेगतिर चाहिँ अलिकति गाह्रो हुन्छ, त्यसमा अलिकति ग्राभेल सानो ट्र्याक खोलेर ग्राभेल मात्रै गरिदियो भने पनि त्यहाँका जनतालाई हिँड्नलाई अलिक सहज हुन्छ। त्यति चाहिँ यो जनप्रतिनिधिले चाहिँ ध्यान आकर्षण गराउनुपर्छ।
अनुगमन गर्दा राम्रो हो हैन, सबै अब भए जतिलाई राम्रो राम्रोसँग अनुगमन गर्दा धेरै राम्रो चिज हो। अब त्यसलाई मिलाएर गर्नु पर्यो। अब कोही दर्ता नभएकोलाई दर्ता गर्नु पर्यो, अब नभएको नहुने चिजलाई हुने बनाउनु पर्यो। त्यस्तो खालको काम गर्दा धेरै राम्रो कुरा हो।
अहिले चाहिँ राम्रै खालको विकास निर्माणहरूको कामहरू चाहिँ भइराखेको छ र साथै त्यसमा चाहिँ निगरानीहरू पनि राखिरहनु पर्ने हुन्छ। त्यसमा चाहिँ यस हेरफेरहरू चाहिँ गरिराख्नु पर्ने हुन्छ।
विकास निर्माणमा चाहिँ जनप्रतिनिधिहरू आउँदा पनि कस्तो भइरहेछ भने उनीहरूको कार्यकर्ता यस्तो हेरेर गर्छन्, तर उनीहरूले अनुगमन गर्नुपर्ने हो वास्तवमा, तर राम्रोसँग गर्दैन। र अनुगमन चाहिँ प्रतिनिधिले गर्नै पर्ने हो। कस्तो काम गरौँ, कस्तो सामान प्रयोग गरौँ, यी सम्पूर्ण कुराहरू हुनुपर्ने चाहिँ हो स्थानीय निकायबाट चाहिँ, तर गर्दैनन्। उनीहरूको मान्छेले गर्यो भने अनुगमनै गर्दैनन्। अर्कोमा पार्टीगत हिसाबमा काम भइरहेछ र काम सबै नराम्रा छन्। विकास क्रमको काम कुनै पनि राम्रा छैनन्, टिकाउपूर्णका छैनन्।
अब यो पर्सेन्टेज खानु हुँदैन खास गरेर हो भने जनप्रतिनिधिले पनि प्रशासनले पनि तटस्थ काम हुनुपर्छ। जति चाहिँ बजेट छ त्यो राम्रोसित सदुपयोग हुनुपर्छ।
जनप्रतिनिधिहरूले अनुगमन गर्नुपर्छ, तर हरेक विकास निर्माणमा प्राविधिकहरूको मात्रै भर परिएको छ। त्यहाँ प्राविधिकले मात्रै रिपोर्टिङ गर्छ, प्राविधिकले चाहिँ मात्रै त्यो फरफारक गर्छ। जनप्रतिनिधिहरूले वा वडा अध्यक्ष वा मेयर, उपमेयर, कुनै पनि जनप्रतिनिधिहरू फिल्डमा गएर अनुगमन गरेको मैले अहिलेसम्म देखेको छैन।
अनुगमन गर्नुपर्छ। अब अनुगमनै नगरे त फेरि ठेकेदारहरूले आफ्नो मनलाई गर्लान् हैन। अनुगमन गरेर इस्टिमेट अनुसारको काम भएको छ कि छैन त्यो अनुगमन गर्नुपर्दछ।
विकास निर्माणका कार्यहरूमा अवश्य नै अनुगमन गर्नुपर्छ जनप्रतिनिधिहरूले। किन भन्दाखेरि अब यो विकास निर्माणको कामहरूमा चाहिँ अलि हेलचेक्राइ भइरहेको हुन्छ, लापरवाही भइरहेको कुरोहरू पनि न्युजहरूमा आइरहेछ। अब जनताहरूलाई गाह्रो भइरहेको यो अनुगमन नगरेर अब भन्ने बेलामा चाहिँ अब यो विकास निर्माण नभएको कारणले समय अवधिभित्र पनि कामहरू भइरहेको छैन। त्यसकारण जनप्रतिनिधिहरूले एकदम चाहिँ अब लागि परेर चाहिँ अनुगमन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जनप्रतिनिधिहरूले चाहिँ विकास निर्माणको काममा सबै अनुगमन गर्नुपर्छ। जनप्रतिनिधिहरूले अनुगमन गर्दाखेरि राम्रो हुन्छ। सडक, खानेपानी, सिँचाइ सबै कुराहरूलाई चाहिँ कुलो, यी सबै कुराहरू जनप्रतिनिधिको चाहिँ रोभरमा बसेर चाहिँ उनीहरूले अनुगमन गर्दा धेरै राम्रो हुन्छ।
भूकम्पपछि तीव्र गतिमा भइरहेको विकास निर्माणमा जनप्रतिनिधिहरूले अलिक चासो कम देखाएको हो कि भन्ने मलाई लागिरहेको छ होइन। यसको लागि हामीले जनप्रतिनिधिहरूलाई जिताइसकेपछि उहाँले गर्ने आफ्नो काम कर्तव्य सम्झेर यसको लागि जनप्रतिनिधि एकदम जागरुकताका साथ लाग्नुपर्छ जस्तो लाग्छ।
नेपाल स्काउट रसुवाले 12औं पटक गोसाइकुण्डमा क्याम्प सञ्चालन गरेको छ। जने पूर्णिमाको अवसरमा लागेको मेलाको व्यवस्थापनका लागि स्काउटले 12 जना स्काउटर र 9 जना स्काउट परिचालन गरेको हो। गएको साउन 27 गतेदेखि 30 गतेसम्म सञ्चालन गरेको क्याम्पमा सूर्यकुण्ड एवं गोसाइकुण्डको परिक्रमा र सरसफाई, त्रिशूलधारा, मन्दिर परिसर र स्नान क्षेत्रमा लाइन व्यवस्थापन, बुद्ध मन्दिरदेखि गोसाइकुण्डसम्म वृद्ध वृद्धा तथा अशक्तहरूको सामग्री ओसार पसारमा सहयोग पुर्याएको थियो। त्यसैगरी तीर्थयात्रीको बसाई क्षेत्रमा पेट्रोलिङ, त्रिशूलधारा, मन्दिर परिसर र स्नान क्षेत्रको सरसफाई गरेको जिल्ला समन्वय आयुक्त गणेश श्रेष्ठले बताए। यसपटक रसुवा मावि, नीलकण्ठ मावि, गोसाइकुण्ड मावि, बागेश्वरी मावि र ज्वालामुखी माविका स्काउट ग्रुपको सहभागिता रहेको थियो। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्ने दस्तावेज भएको बताए। गृह मन्त्रालयमा बुधबार बसेको संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिको बैठकमा प्रधानमन्त्री ओलीले संविधान ल्याउनका लागि अग्रजहरूको संघर्ष र बलिदानको महत्वपूर्ण then रहेको पनि उल्लेख गरे। ओलीले संविधानले बृहत्तर राष्ट्रिय हितलाई समेटेको धारणा राखे। प्रधानमन्त्री ओलीले संविधान दिवस नेपाली जनताको उत्सवको दिवस भएकाले यसलाई राष्ट्रिय दिवसको रूपमा समेत मनाइएको बताएका छन्। संविधान सभाबाट 2072 असोज 3 गते जारी भएको नेपालको संविधानले गौरवपूर्ण परम्परा, वर्तमान नेपालको अवस्था र भावी नेपालको मार्गदिशा तय गरेको बताएका छन्। फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले आफू उपचारका लागि सिंगापुर जान लागेको भन्दै अझै 15 वर्ष बाँच्ने बताए। अर्को चुनावमा आफ्नो अस्तित्व रक्षाका लागि तयार भएर बस्न उनले चुनौती समेत दिए।
अवैज्ञानिक अनुचित कुराहरूलाई अस्वीकार गरेको छ र त्यस्ता पक्षहरूलाई हटाएको छ। यसरी यो संविधान नेपालको विकास, नेपाली जनताको अधिकार, अवसर, सुरक्षा र सम्मानको स्थितिसम्मको पहुँच र समग्रतामा सुखी नेपालीको आकांक्षा, त्यसलाई यसले समेटेको छ। म भोलि सिङ्गापुर जाँदैछु केही दिनका लागि। अचम्म लाग्छ, विरोधीहरू कति कमजोर भएछन् भने बाँचोस् तैपनि मुकाबला गर्छौँ भन्ने छैन।
बैठकले संविधान दिवसलाई भव्य बनाउनका लागि विभिन्न उपसमितिहरू पनि गठन गरेको छ। कार्यक्रममा गृहमन्त्री रामबहादुर थापा, गृह सचिव प्रेमकुमार राई लगायत सरकारवाला निकायका अधिकारीहरूको सहभागिता रहेको थियो। सांसदहरूले संघीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा हुने गतिविधिलाई तत्काल रोक्न र यस्ता क्रियाकलापमा संलग्नलाई कानुनी कारबाहीको दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकले विशेष समयमा सांसद मुक्ता कुमारी यादवले देशमा आत्महत्याका प्रवृत्ति किन बढिरहेको भन्दै यसतर्फ अध्ययन गरी तत्काल समस्यालाई सम्बोधन गर्ने कार्यक्रम ल्याउन सरकारसँग माग गरे। दिनदिनै आत्महत्याका घटना बढिरहेको भन्दै सरकारलाई यस विषयमा गम्भीर हुन आग्रह समेत गरे।
बढिरहेको आत्महत्याको अवस्था छ। सरकारले के गर्दैछ? यस्ता विषयलाई सरकारले किन गम्भीरतापूर्वक लिएको छैन? हिजो मात्रै सिंहदरबारभित्रै राष्ट्रिय योजना आयोगको कार्यालयभित्रै नायब सुबा बच्चुराम केसीले विषादी सेवन गरी आत्महत्या गरिएको सुनिएको छु। सरकारले यस्ता विषयहरूमा, यस्ता गम्भीर विषयहरूमा आत्महत्या गर्ने के कारण हो? किन मान्छेले दिनदिनै आत्महत्या गरिरहेको छ? सरकारले पत्ता लगाउने काम सरकारको हो कि होइन?
सांसद सुमन राज प्याकुरेलले नेपाल र भारतका परराष्ट्र मन्त्री स्तरीय भेटघाट तथा छलफल हुँदा कोशी सम्झौताका बारेमा कुराकानी गर्न आग्रह गरे।
जीविसका प्रमुखहरू, सिंचाई कार्यालयका डीईहरू र त्यहाँ भूआर्जनको सम्पर्क अधिकृत सुरेन्द्र प्रसाद गुप्ता, भूआर्जन अधिकृत नन्द प्रसाद राई सहितको बैठकले प्रति बिघा 1,05,000को दरले क्षतिपूर्ति दिनुपर्ने भनेर सुझाव पेश गरेको। त्यसपछि 15 तारिक 2 महिना 2012 मा सम्पन्न भारत नेपालको मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा समेत यस सम्बन्धमा लगायत कोशी कटान र कोशीसँग सम्बन्धित खाँडो लगायत विभिन्न नदीहरूको व्यवस्थापनको बारेमा नेपाल भारतको बारेमा सम्झौता भएको।
सांसद कोमल ओलीले नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय बैठकमा जलस्रोत सम्झौता कार्यान्वयनका विषयमा नेपालले भारतसित कुराकानी गर्न सुझाव दिए।
हामी बलियो भए उनीहरूको हित हुन्छ र उनीहरू बलियो भए हाम्रो हित हुन्छ। भारतको स्थिरता र भारतमा बलियो सरकार हुनु नेपालका लागि बेफाइदा होइन कहिले पनि। सम्माननीय अध्यक्ष महोदय, नेपालमा पनि बलियो सरकार मात्र भारतको फेभरमा हुन्छ, भारतमा पनि बलियो सरकार नेपालको फेभरमा हुन्छ। यसो हुँदा नेपालले धेरै फरक फरक शक्तिहरूसँग डिल गर्नु पर्दैन। एउटा फर्मल र अफिसियल च्यानलसँग मात्र विश्वास कायम गरेर अघि बढ्न सकिन्छ।
बैठकमा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले समितिको वार्षिक प्रतिवेदन 2076 सभामा पेश गरेका थिए। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। गैर सरकारी संस्था हेफर इन्टरनेसनल नेपालको सहकार्यमा मुलुकमा विभिन्न 5 स्थानमा अत्याधुनिक पशु बधशाला निर्माण गर्ने भएको छ। हेफर इन्टरनेसनलले बुधबार ललितपुरमा एक कार्यक्रमको आयोजना गरी आधुनिक बधशालाहरू निर्माणका लागि विभिन्न स्थानका प्रदेश र स्थानीय तहसँग सम्झौता भइसकेको जानकारी गराएको हो। विराटनगर, भरतपुर, पोखरा, बुटोल र कोहलपुरमा अत्याधुनिक पशु बधशाला निर्माण हेफर इन्टरनेसनल नेपालले गर्ने जनाएको छ। निर्माण हुने बधशालाहरू सार्वजनिक निजी उत्पादक साझेदारी मोडल अन्तर्गत सञ्चालन हुने जनाइएको छ। जनतालाई स्वस्थ तथा सफा मासु उपयोग गर्नका लागि भौतिक संरचनाहरू निर्माणमा हेफर इन्टरनेसनलको आर्थिक सहयोग रहने बताइएको छ। कार्यक्रममा कृषि मन्त्री चक्रपाणी खनालले स्वस्थकर पशु मात्र अन्य देशबाट भित्र्याउने सरकारको रणनीति रहेको बताए।
अन्तर्देशबाट नेपालमा पशु भित्र्याउनका लागि सबै प्रक्रिया पुर्याउनु पर्ने र चेक जाँचपछि मात्र नेपालमा ल्याउने व्यवस्था गरेको उनले बताए।
यति लेखिदियो भयो नि त। त्यसो भने होइन भने यसलाई काहीँ न काहीँ कमसेकम यसको केही अंश त कार्यान्वयन गरौँ भनेर ल है तपाईँहरूले सर्टिफिकेट त ल्याउनुहोस्, यो स्वच्छ छ अथवा यो चाहिँ ओरिजिन यहाँको हो, हामीले बेचेका हौँ सम्बन्धित देशले, अथवा बेच्न यसलाई अनुमति छ, यति त चाहियो नि त भनेर हामीले फाइटोसेनिटरी सर्टिफिकेटको कुरा गऱ्यौँ। कुरा गर्न साथ अघि भन्नुहुन्थ्यो टिक्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुभएको छ। अब म त ढोक्कै छु, टिक्छु, हेर्नुहोस्, अरूको जिम्मा लिन्न होइन, मलाई त मतलब छैन यो। किनभनेदेखि हामीले उत्पादन गर्न पनि नसक्ने, त्यसपछि संसारभरिको रोग हुल्नको लागि अनुमति दिन त सकिँदैन नि त।
अत्याधुनिक पशु बसाला निर्माणका लागि खसी बाख्रा उत्पादक महिला किसानहरू र मासु व्यवसायीहरूका तर्फबाट 22 करोड रुपैयाँ भन्दा बढी सेयर रकम प्रतिबद्धता जनाएको हेपर नेपालले उल्लेख गरेको छ। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। नदीजन्य सामग्रीको ओसार पसार बापत नुवाकोटका स्थानीय तहले सङ्कलन गरेको राजस्व प्रदेश सरकारलाई बुझाएन। राजस्व असुल्न संसदको सार्वजनिक लेखा समिति नुवाकोटमा। समुदायमा सञ्चालित आयोजनाहरूमा स्थानीय तहको नीतिगत भ्रष्टाचार टुक्री योजना निर्माण गरी आफ्ना कार्यकर्तालाई पोस्दै र गणतन्त्रको विरुद्धमा भएका गतिविधि रोक्न संसदको ध्यानाकर्षण। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।